फर्स्ट अफ अल त बधाई छ है, अब राम्रो आज कम्फर्टेबल भिक्ट्री पनि भनौँ। के थियो आज म्याचभन्दा अगाडि कति रिल्याक्स हुन्थ्यो हङकङसँग खेल्दाखेरि चाहिँ, आज के थियो प्लान?
फर्स्टमा त धन्यवाद। त्यस्तो प्लान चाहिँ सिम्पलदेखि हामी अब गेम बाई गेम गइरहेको थियौँ र मेन गेम जित्नु थियो। अब त्यो रन रेटले त्यस्तो रन रेटको बारेमा हामी सोचिरहेको थिएनौँ र मजा जितको लागि गइरहेको थियो।
अब बलिङ गर्दाखेरि चाहिँ प्लानिङ खासमा के थियो? हङकङसँग हेर्दाखेरि चाहिँ सुरुमा हामीले अलिक टाइट नै राख्यौँ होइन, जस उनीहरूलाई चाहिँ रन नै दिएनौँ, अलिकति टाइट राख्यौँ। पछि मिडिल ओभरमा विकेट आउँछ युवराजलाई ल्याइसकेपछि, अथवा त्यही प्लान थियो सुरुमा टाइट?
त्यही थियो कि सुरुमा अब रन नदिने प्लान थियो, विकेट चाहिँ आइरहेको थिएन, बल चाहिँ आफ्नो ठाउँमा राखिरहेको थियो, टाइट टाइट पालिरहेको थियो भनौँ र त्यही हो। पछि विकेट पनि पायौँ, युवराजले एकदम राम्रो बलिङ गर्यो।
उनीहरूले जुन तरिकाले स्टार्ट गरेको थियो, जुन क्याप्टेन चाहिँ उनीहरूको चाहिँ बसिराखेको थियो नि, त्यसले गर्दा लास्टमा चाहिँ अलिक फिनिस गर्ला कि भन्ने एउटा डर पनि थियो तपाईँहरूलाई? उसले
बलरमाथि भरोसा थियो, अब त्यस्तो चाहिँ थिएन कि अब तिनीहरूले धेरै स्कोर बनाउला भन्ने चाहिँ, जति हुन्छ कममै रोक्ने प्लान थियो, त्योमा सक्सेस भयो।
पानी पर्ने पनि चान्स थियो होइन, त्यही भएर चाँडै फिनिस गर्ने अथवा नेट रन रेटलाई पनि बलियो बनाउनु पर्ने अझै थियो होइन।
त्यो अब सुरुमा चाहिँ थिएन त्यस्तो प्लान चाहिँ, किनकि अब सुरुमा ब्याट्सम्यानले कस्तो स्टार्ट दिन्छ भन्ने थियो कि ओपनरले एकदम राम्रो स्टार्ट दियो र त्यही पनि त्यसपछि चाहिँ एकदम राम्रो फिनिस भयो भनौँ हाम्रो साइडमा।
तपाईँको ब्याटबाट पनि रन बनिरहेको छ अहिले, फर्स्ट टुर्नामेन्टभन्दा अगाडि अलिकति रन आएको थिएन, के थियो कारण त्यसको? अनि अहिले चाहिँ फर्स्टमा जुन स्टार्ट पाउनुभयो युवाईसँग होइन 50, त्यसपछि आज पनि रन बन्यो, कति कन्फिडेन्स आएको छ आफूमा अब ठुलो म्याचभन्दा अगाडि चाहिँ?
कन्फिडेन्स चाहिँ अब रन लागेपछि एकदम कन्फिडेन्स हुन्छ र त्यही अनुसार प्र्याक्टिस गरिरहेको थियो भनौँ। अब जुनमा पहिला रन लागिरहेको थिएन र त्यहीमा प्र्याक्टिस गरिरहेको थियो भनौँ, जुन क्याम्प लागिरहेको थियो हाम्रो 2-3 महिनाको।
आज पनि युवराजले चाहिँ 4 विकेट लिनुभयो होइन, युवराजकोले गर्दाखेरि कति फरक पारेको छ? किनकि उनलाई विकेट जुन तरिकाले निकालिरहेको छ होइन, कति फरक पारेको छ युवराजको फर्मले?
एकदम राम्रो छ, किनकि युवराजले अहिलेसम्म अब इन्जर्ड थियो र त्यही भएर म्याचेसहरू खेलिरहेको थिएन र अहिले फर्ममा आइरहेको छ, एकदम राम्रो छ भनौँ। किनकि वर्ल्ड कप क्वालिफायरको लास्ट म्याच अफगानिस्तानसँग छ, त्यस्तै कन्टिन्यू गर्छ भन्ने भरोसा छ त्यो माथि चाहिँ।
अब 3टा म्याच हामीले अफगानिस्तानसँग योभन्दा अगाडि पनि खेल्यौँ होइन, लास्टमा राम्रो दुईवटा म्याचमा धेरै राम्रो खेल्यौँ हामीले होइन। अब कतिको कन्फिडेन्स, अब लास्टमा त हामीलाई अफगानिस्तान नै अगाडि आउँछ, फाइनल म्याच जस्तै छ भनौँ न अगाडि। सो अब कस्तो छ टिमको माहौल? जित 3टा ब्याक टु ब्याक जित, सबै कुरा राम्रो भइरहेको छ। अब चाहिँ हामी अफगानिस्तानलाई बिट गर्छौँ, यही ग्राउन्डमा छ म्याच भन्ने कतिको आत्मविश्वास आएको छ टिम?
भरोसा एकदम छ, किनकि जुन हिसाबले हामी खेलिरहेछौँ र केटाहरू सबैजना अब कन्फिडेन्स छन्, एकदम राम्रो पनि गरिरहेछन्। हजुरहरूले देख्नु भएको छ अब अहिलेको गेमहरूमा भरोसा छ एकदम हामी क्वालिफाई गर्छौँ भनेर।
जस्तो युवराजलाई चाहिँ हामीले अफगानिस्तानको सिरिजमा कुनै पनि गेम खेलाएको थिएन, अलिकति अब लुकाएर राखेको कि भन्ने एउटा कुरा पनि थियो होइन। अब यो यहाँ अहिले भनौँ लास्ट फाइभ दुईवटा गेममा 9 विकेट लिनुभएको छ, कतिको इम्पोर्टेन्ट हुन्छ युवराजको रोल अफगानिस्तान विरुद्ध गेममा चाहिँ?
एकदमै हुन्छ, किन अब त्यस्तो लुकाएर भन्दा नि अब अलि इन्जर्ड पनि थियो त्यो, त्यही भएर चाहिँ रेस्ट थियो त्यसलाई। अहिले एकदम इम्पोर्टेन्ट हुन्छ, किनकि मेन लेग स्पिनर हो, त्यो विकेट टेकर बलर हो भनौँ।
जस्तो अब अन्डर 19 वर्ल्ड कप खेल्ने एउटा गेम जिते पुग्छ हामीलाई। अब हामीले योभन्दा अगाडि छ भने अन्डर 19 वर्ल्ड कप खेलेको ब्याचहरूले चाहिँ सिनियर क्रिकेटमा नि एकदम सजिलै ट्रान्जिसन, एकदम त्यो आफ्नो नेक्स्ट लेभल क्रिकेट खेल्न सजिलो हुन्छ। तपाईँहरूलाई अब तपाईँ इन्डिभिजुअली क्याप्टेन रूपमा चाहिँ कतिको इम्पोर्टेन्ट छ वर्ल्ड कप खेल्नु चाहिँ तपाईँहरूलाई?
एकदमै छ। वर्ल्ड कप खेल्नु सबको पनि अब जुन एज लेभल हो चाहिँ सिनियर हो सपना हुन्छ, त्यो चाहिँ अब पुरा गर्ने कोसिस गर्छौँ हामी यो उपाधि चाहिँ भन्नु, त्यही भरोसा छ अब सबै केटाहरू र हामी।
कुन एरियामा चाहिँ अफगानिस्तानलाई चाहिँ हामीले चाहिँ अलिकति बिट गर्नलाई चाहिँ अब कुन कुरा चाहिँ हाम्रो बलियो पक्ष हुन्छ होला?
त्यो अब सुरुमा ब्याटिङ आयो नि, त्यही अब ब्याटिङमा अलि राम्रो स्टार्ट स्कोर गर्नु पऱ्यो हामीहरूले भनौँ, त्यो राम्रो टार्गेट दिनु पऱ्यो र बलिङमा पछि भइहाल्छ भनौँ। बलिङ आएपछि त्यही जति हुन्छ कममै रोक्ने प्लानमा जान्छ।
जस्तो आज चाहिँ अब 5जना स्पिनर खेलाइरहेको थियो होइन, अब अगाडिको म्याच माथिको म्याच हुँदाखेरि हामीले अब दुईवटा सिमर खेलाइरहेको छौँ। यो पिचले चाहिँ भनौँ अब अलिकति आज फर्स्ट ओभर अभिषेक हेर्दाखेरि पनि त्यति बाउन्स आइरहेको थिएन। यो अब यहीँ अर्को गेम पनि खेल्दैछ होइन। अफगानिस्तानसँग चाहिँ अब हाम्रो स्पिन एट्याक नै महत्त्वपूर्ण हुने देखिन्छ। कसरी हेर्नु भएको छ यो पिचलाई चाहिँ?
अब त्यो दिन हेरौँ पिच अलि कस्तो हुन्छ, त्यही दिन हुन्छ त्यो चाहिँ, अहिले फिक्स त्यस्तो केही छैन।
हामीले योभन्दा अघि पनि 3टा गेम खेलिसकेका छौँ अफगानिस्तानसँग होइन। त्यो गेमले चाहिँ गर्दाखेरि हाम्रो लास्ट फाइनल जस्तै गेम छ, त्यसले चाहिँ कति सहज हुन्छ के हुन्छ?
हामीले अस्ति अब अफगानिस्तानसँग लास्टको दुईवटा म्याच चाहिँ एकदम राम्रो खेलेको थियौँ र त्यहाँदेखि एकदम कन्फिडेन्स छ भनौँ सबैमाथि हाम्रो टिम, र त्यही भएर एकदम सजिलो हुन्छ जस्तो लाग्दैछ हामीलाई।